समाचारपाटी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। साथीहरू, राशिफल कहाँबाट हेरिरहनु भएको छ अनि कस्तो लागिरहेको छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। देशभित्र हुनुहुन्छ या बाहिर हुनुहुन्छ, कहाँ हुनुहुन्छ त्यो ठाउँ पनि लेखिदिनुहोला अनि रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आफ्नो राशिफल हेरिसके पछाडि तपाईँ जस्तै राशिफलमा विश्वास गर्ने साथीहरूका लागि तपाईँले फेसबुकमा यो राशिफल सेयर गरेर पुण्य कमाउन सक्नुहुनेछ। र यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। म राशिफलतर्फ लाग्छु। सुरुमा मेष राशि। पढ्ने लेख्ने काममा आज खासै मन नजाने हुनाले शिक्षा क्षेत्रमा अरूभन्दा पछाडि परिनेछ। घर परिवार तथा आफन्तसँग छुट्टिएर यात्राको तय गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। आफ्नो भन्दा अरूकै काममा समय बित्ने हुँदा आफ्नो काम थाँती रहनेछन्। सामाजिक तथा राजनीतिक विषयहरूको उठान आज नगर्नु नै उचित हुनेछ, किनकि त्यस्ता विषयसँग सम्बन्धित मुद्दाहरू आज किनारा लाग्ने छैनन्। घर जग्गा तथा सवारी साधनको खरिद बिक्रीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आधुनिक कृषि प्रणाली तथा पशुपालन व्यवसायमा लगानी गर्न सके आम्दानी बढाउन सकिनेछ। तपाईँ मेष राशि हुनेहरूका लागि। वृष राशि। समस्या समाधानका लागि चालिएका कदमबाट परिणाममुखी नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने मनज्ञ आम्दानी हुनेछ। दाजुभाइ तथा साझेदारहरूसँग मिलेर गरिने पेसा व्यवसायबाट भने जस्तो रुपैयाँ पैसा कमाउन सकिनेछ। लेखन कला तथा साहित्यको क्षेत्रमा कलम चलाउनेहरूले नाम तथा दाम दुवै कमाउन सक्नेछन्। माया प्रेमको गाँठो कसिलो भएर जानेछ भने घर परिवारमा सबैको सहयोग पाइने हुनाले नयाँ काम गर्ने अवसर आउनेछ। पढाइ लेखाइमा उत्कृष्ट नतिजा ल्याउन सकिने तथा न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। तपाईँ वृष राशि हुनेहरूका लागि। मिथुन राशि। समय र परिस्थितिको राम्रोसँग अध्ययन गरेर मात्र आफ्ना कुरा राख्नुहोला। तपाईँको प्रस्तुति सही ठाउँमा नहुन पनि सक्छ। निर्णायक पदमा हुनुहुन्छ भने कुनै पनि निर्णय गर्दा ध्यान दिनु जरुरी देखिन्छ। तपाईँको निर्णयको आलोचना गर्न विपक्षीहरू तयार भएर बसेका हुन सक्छन्। इष्टमित्र तथा आफन्तहरू तपाईँको घमण्डी स्वभावले टाढिन सक्छन्, ध्यान दिनुहोला। अध्ययन तथा अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले फितलो हुनेछ। साथीभाइसँग अलि बढी रमाइलो गर्न खोज्दा गलत परिणाम आउन पनि सक्छ, ख्याल गर्नुहोला तपाईँ मिथुन राशि हुनेहरूका लागि। कर्कट राशि। निर्णय क्षमतामा वृद्धि हुनेछ भने तपाईँको सही निर्णयको प्रभावले समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन प्राप्त हुनेछ। जोस जाँगर बढ्ने तथा कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। नयाँ नयाँ फेसनेबल सामानको प्रयोग गरी अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। तपाईँ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। समस्या पर्दा सहयोग गर्नेहरू कमै भेटिनेछन्। आर्थिक अवस्था कमजोर भए जस्तो हुनेछ भने व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने योग रहेको छ। माया प्रेममा एक अर्कालाई शङ्का तथा अविश्वास गर्दा समस्या आउन सक्छ, ध्यान दिनुहोला। कानुन तथा नीति नियमको उल्लङ्घन गर्दा जरिवाना तिर्नुपर्ने हुन सक्छ। आफन्त तथा अग्रजहरूसँग राय बाझिने तथा बिछोडसम्मको अवस्था आउन सक्छ। विदेशी लगानीबाट सञ्चालित संस्थाहरूमा काम पाउने तथा विदेश यात्राको गतिलो सम्भावना छ। तपाईँ सिंह राशि हुनेहरूका लागि। कन्या राशि।
पढाइ लेखाइमा भने जस्तो नतिजा हात लाग्नेछ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ। माया प्रेमको डोरो कसिलो भएर जाने तथा दाम्पत्य सुखले मन प्रफुल्लित हुनेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ भने सानो प्रयत्नले ठूलो काम बन्ने तथा थोरै लगानी गर्दा पनि प्रशस्त आम्दानी हुने समय रहेको छ। सहयोगीहरू जुट्नाले रोकिएको काम सहजै सम्पादन हुनेछन्। दाजुभाइ तथा अग्रजहरूको हरेक क्षेत्रमा साथ रहने हुनाले मन प्रसन्न रहनेछ। विशेष समारोहमा सहभागी भई स्वादिष्ट भोजनका साथ रमाउन सकिनेछ तपाईँ कन्या राशि हुनेहरूका लागि। तुला राशि। कर्म प्राप्तिका लागि गरिने कुनै पनि पेसा व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो समर्थन पाइने हुँदा पद प्राप्तिको गतिलो योग रहेको छ। सामाजिक कामहरू समयमा सम्पन्न गर्न सकिने हुँदा मान सम्मान प्राप्त हुनेछ। अध्ययन तथा अध्यापनमा समय दिन सकिने हुँदा सोचेभन्दा राम्रो नतिजा हात लाग्नेछ। नयाँ काम पाउने तथा आफन्तजनको सहयोगमा नयाँ काम गर्न सकिनेछ। नोकरीमा बढुवा तथा सुगम स्थानमा स्थानान्तरणको गतिलो सम्भावना छ। प्रणय सम्बन्ध सुदृढ भएर जानेछ भने जीवनसाथीको सहयोगले राम्रा कामहरू गर्न सकिनेछ तपाईँ तुला राशि हुनेहरूका लागि। वृश्चिक राशि। राजनीति तथा समाजसेवामा जनताको काम गर्दा गर्दै आलोचनाको शिकार हुनुपर्दा मन चिन्तित हुनेछ। कामहरू समयमा सम्पादन नहुँदा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ। सानो कामलाई पनि प्रशस्त समय खर्च गर्नुपर्नेछ भने सरकारी तथा प्रशासनिक काममा झन्झटिलो प्रक्रिया अपनाउनु पर्दा न्यून उपलब्धिमा चित्त बुझाउनु पर्नेछ। अध्ययनमा समय दिए पनि भने जस्तो नतिजा हात लाग्ने छैन। धार्मिक तथा शैक्षिक यात्राको तय हुने भए पनि यात्राका क्रममा विभिन्न बाधा तथा अवरोधहरूको सामना गर्नुपर्नेछ। घर परिवार तथा आफन्तसँग मनमुटाव बढ्ने योग रहेको छ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। धनु राशि। समयमा काम नबन्ने तथा ऋण लाग्ने हुनाले मानसिक तनाव बढ्नेछ। हतियार, फलाम तथा आगोसँग सम्बन्धित काम गर्दा वा प्रयोग गर्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। भौतिक सम्पत्ति तथा रुपैयाँ पैसा हराउन सक्छ तथा लुटिन सक्छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा सामेल भई हारिने सम्भावना छ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आफन्तबाट धोका हुनेछ भने मित्र तथा दिदीबहिनीबाट आश्वासन मात्र प्राप्त हुनेछ तपाईँ धनु राशि हुनेहरूका लागि। मकर राशि। व्यावसायिक क्षेत्रमा गरिएको लगानीबाट भने जस्तो आम्दानी हुने हुँदा मन प्रसन्न रहनेछ। उत्पादन क्षेत्रमा गरिएको लगानीबाट आउने आम्दानीले भविष्यका लागि भौतिक सम्पत्ति तथा सवारी साधन जोड्न सकिनेछ। थोरै स्रोत साधनको प्रयोगबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिने हुनाले मन प्रसन्न रहनेछ। विवाह, वनभोज तथा यस्तै समारोहमा साथीभाइहरूसँग सहभागी भई मिठा परिकार खाँदै रमाइलो गफ गरेर दिन कटाउन सकिनेछ। पढाइ लेखाइ अरू दिनभन्दा सुधार भएर जानेछ भने कुनै पनि प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ तपाईँ मकर राशि हुनेहरूका लागि। कुम्भ राशि। व्यापार व्यवसाय फस्टाएर जाने तथा थप लगानी गर्ने वातावरण बनेर जानेछ भने आय आर्जनमा स्रोतहरू बढ्नेछन्। वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। माया प्रेम तथा दाम्पत्य जीवनको गाँठो झन गसिलो भएर जानेछ। स्वास्थ्य सम्बन्धी पुराना समस्या भए समाधान हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा सफलता हात लाग्नेछ। माओली पक्षबाट तपाईँको काममा आर्थिक सहयोग हुनेछ भने अघि पछि तपाईँको नराम्रा कुराकानी गर्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। तपाईँ कुम्भ राशि हुनेहरूका लागि। राशिफलकै अन्त्यमा मीन राशि। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्न सक्छ। समयको र कामको तालमेल नमिल्दा कामहरू समयमा सकाउन मुस्किल पर्नेछ। काममा अप्रत्याशित बाधा व्यवधान आइलाग्ने तथा ठूलो श्रम खर्च गर्नुपर्ने हुन सक्छ, ख्याल गर्नुहोला। अध्ययन अध्यापनमा खासै मन नलाग्ने हुँदा पढाइ लेखाइमा अरूभन्दा पछाडि परिनेछ। बौद्धिक व्यक्तित्व तथा अग्रजहरूसँग सैद्धान्तिक मतभेद रहनेछ। माया प्रेममा समय दिन नसक्दा आफ्नो प्रिय मित्र टाढिने तथा पति पत्नी बीचको रायसी कुरामा विवाद बढ्न सक्छ तपाईँ मीन राशि हुनेहरूका लागि। साथीहरू, राशिफल कहाँबाट हेर्नुभयो, कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि सुन्नुहोस् त, भाग्यमा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने सफलता अवश्य पनि तपाईँको पक्षमा हुनेछ। रेगुलर हेर्नुहुन्छ या आज फर्स्ट टाइम हो, देशभित्रबाट हेर्नुभयो या देश बाहिरबाट हेर्नुभयो, कहाँबाट हेर्नुभयो त्यो कुरा पनि लेखिदिनु होला। आज पहिलोचोटि हो या निरन्तर हेरिरहनु भएको छ त्यो कुरा पनि लेखिदिनु होला। अनि हाम्रो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला, अर्थात् नोटिफिकेसन इनेबल गर्नुहोला, जसकारण हामीले अपलोड गरेका भिडियोहरू यहाँहरूमाझ प्रस्तुत हुनेछ। हवस् त राशिफल आजका लागि यति नै। भोलि फेरि राशिफल लगायतका अन्य भिडियो लिएर उपस्थित हुनेछौँ। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।